Multiple opportunities also. The challenges and opportunities, they accompany together. They always come together. The bigger the challenges, the bigger the opportunities. As you go along on your road, the bigger challenge face गर्न सक्यो भनेदेखि, त्यसलाई आँट्न सक्यो भनेदेखि bigger opportunities हुन्छ, bigger opportunities. त्यसै अपर्च्युनिटी चाहिँ त्यसै के भन्छ सित्तैमा आएको हुँदैन। त्यो जहिले पनि त्यसले एउटा न एउटा साथी लिएर आएको हुन्छ र त्यो साथी भनेको उसको चाहिँ त्यो च्यालेन्जर नै हो। त्यसैले त्यो च्यालेन्जलाई स्वीकार गर्न सक्ने शक्ति खडा गर्ने भनेको यस्तै संस्थाहरूबाट सिक्ने हो, हामीले बाटो देख्ने हो। अघि नारायणजीले भने जस्तै सेल्फ स्टडी, त्यो स्टडी त आफैले गर्नुपर्छ। त्यस कारणले अहिले कोर्सको किताब मात्रै पढेर पनि you get nothing. त्यो त एउटा बाटो देखाउने मात्र। तपाईँहरू फर्स्ट हुनुपर्छ, तपाईँहरू बेस्ट हुनुपर्छ, तपाईँहरू सबभन्दा अगाडि हुनुपर्छ भनेदेखि self study. There are many libraries. फेरि अहिले त अब यो the advance कम्युनिकेसनले it has rendered distant irrelevant, होइन? अहिले भनेको र you get everything in your computer. You just open your computer, you get everything, होइन? अहिले त जे पनि पढ्न पाउनुहुन्छ तपाईँले। अमेरिकाको प्रेसिडेन्टको विषयमा एउटा किताब ल्यायो भने त्यो तुरन्त तपाईँको चाहिँ एउटा चाहिँ किन्डलमा आउँछ, होइन? तपाईँ मोटरमा बसेर पढ्न सक्नुहुन्छ, होइन? तपाईँ चाहिँ हवाईजहाजमा बसेर पढ्न सक्नुहुन्छ। अहिले त त्यस्तो जमाना छ। हाम्रो बेलामा मैले स्टाफ कलेज गर्ने बेलामा त्यो न्युज विक एउटा भन्ने आउँथ्यो, एउटा टाइम भन्ने दुईवटा म्यागजिन आउँथ्यो। त्यस बेलामा चाहिँ नेपालमा दुईवटा मात्रै पत्र पत्रिका थियो, राइजिङ नेपाल र काठमाडौँ। काठमाडौँ पोस्ट पनि सायद आइसकेको थियो नि, पछि आएको। गोर्खा राइजिङ नेपाल र गोर्खापत्र त्यही हो हामीले पढ्ने भनेको। अनिखेर चाहिँ बिबिसी रेडियो सुन्ने, अनि यो चाहिँ अमेरिकन भोइस अफ अमेरिका हामीले सुन्ने। त्यसरी हामीले चाहिँ त्यस्तो मेहनत गर्नुपर्छ र अलिकति टाढा खटिएको बेलामा त जस्तै धनकुटामा गयो भने केही पनि कम हुँदैन, त्यहाँ टेलिफोन सेलिफोन यता गएछ, त्यहाँ चाहिँ त्यो फोन काठमाडौँ फोन गर्नुको लागि धरानमा आउनु पर्थ्यो। त्यो ठुलो एउटा चाहिँ वर्ल्ड वारको एउटा चाहिँ मसिन हुन्थ्यो, त्यसमा चाहिँ हेलो हेलो गरेर कहिले काटिया छ, कहिले पनि त्यो सुनिँदैन थियो। होइन भनेदेखि हामीले चाहिँ त्यो पोस्टल सर्भिस हामीले अथवा त्यो चाहिँ त्यो के भन्छ त्यो घाममा राख्दाखेरि चल्ने, घाम नहुँदाखेरि नचल्ने टेलिफोन हुन्थ्यो। त्यो चाहिँ म धनगढीमा हुँदाखेरि पनि यो एसएलसी साहबहरूलाई थाहा होला, नारायणजीलाई कतिको थाहा छ, अब यो भर्खरको यङ जेनेरेसन हो। त्यस कारणले you need to keep on dreaming, you need to keep on dreaming. त्यसको लागि चाहिँ एउटा स्ट्रिन्जेन्ट डिसिप्लिन भनेको म 4 बजे उठ्ने भनेपछि 4 बजे उठ्ने हो नि, म 9 बजे सुत्ने भनेपछि 9 बजे सुत्ने हो नि। साथीभाइले ए जाउँ न म यताउता गरौँ भनेदेखि अब त्यो रेड लाइन कहाँ न कहाँ साथीलाई कहाँ चाहिँ नाइ भन्न सक्ने होइन, त्यसलाई पनि चिडाउनु त भएन। कसरी त्यसलाई चाहिँ एउटा एउटा चाहिँ उपायबाट त्यसबाट त्यो नराम्रो दुर्व्यसनबाट हट्ने र एउटा चाहिँ जहिले पनि त्यो क्लिन माइन्ड, क्लिन थिङ्किङ त्यो चाहिँ लिने हो। अहिलेको जमाना भनेको, अहिलेको भनेको यो चाहिँ the biggest problem that we are going to face today in the world is international terrorism, international migration, climate change, disruptive technology and the virus that we are facing today. त्यो मध्येमा सबभन्दा ठुलो it's climate change. It's climate change that is going to bring disaster to the human being, to the life. Because अब क्लिन वाटर पाउने, फ्रेस के अरे चाहिँ एयर पाउने, अब त्यो के अरे केमिकल नहालेको चिज खाने भन्ने कुरा it's almost असम्भव unless you start producing your foods in your own house, in your own surrounding. अब त्यसको लागि चाहिँ कति मान्छे जग्गा जमिन हुनु पऱ्यो, काम गर्ने मान्छे हुनु पऱ्यो, होइन, गाई भैँसी पालन इत्यादि हुनु पऱ्यो चाहिँ मलको लागि। अब कौसीमा खेती गरेर मान्छेहरूले जीविका धानेका छन्। तपाईँहरू कतिले कौसीमा तपाईँहरूको आमाबाबुले गरेको होला कति हो कौसीमा, होइन? फलफुल लगाएको हुन्छ, खोर्सानी लगाएको हुन्छ, होइन? त्यहाँ चाहिँ अनेक किसिमका तरकारीहरू लगाएको हुन्छ, फलफुल। त्यसैले त्यो गरे भन्ने असम्भव के रहेछ? त्यस कारणले तपाईँहरू चाहिँ आफ्नो लागि आफै उभिने हो, आफ्नो खुट्टामा टेक्ने हो, अर्काको भर पर्नु भन्दा आफ्नो खुट्टामा दह्रो खुट्टा राखेर बस्ने हो। So you need to stand as a firm base. एउटा चाहिँ के भन्छ फर्म त्यो ठुल्ठुलो सिपको मास्ट भनेको थाहा छ? मास्ट, ठुल्ठुलो सिपलाई चाहिँ त्यो स्थिर राख्ने कि स्थिर राख्ने त्यो बिचको ठुलो थम्बा हुन्छ, त्यसलाई MAST मास्ट भन्छ। त्यस्तो मास्टको कुरा गर्न तपाईँहरूले चाहिँ गर्न सक्नुपर्छ। त्यसैले यो जीवनमा तपाईँहरूले मैले अघि भने सैनिकमा प्रहरीमा काम गर्ने भनेको सबभन्दा पहिले त्यो विलिङ ओबिडियन्स प्राप्त गर्ने फ्रम your सबअर्डिनेट्स। त्यसको लागि you got to listen to them, you got to make sure that you don't त्यो सबअर्डिनेटलाई चाहिँ के भन्छ त्यो चाहिँ ऊ गर्न सबअर्डिनेटलाई you need to take in your confidence. र एउटा मान्छे चिन्ने, the greatest problem today is हामी मान्छे चिन्न सक्दैनौँ या चिनेर पनि हामी स्पेयर गर्छौँ, आफ्नो मान्छे हेर्छौँ हामी, होइन? योग्यता क्षमता नभएको, अनुभव नभएको मान्छेले मेरो मान्छे भएको नाताले जहिले पनि हामीले त्यसलाई चाहिँ फेभर दिइरहेको हुन्छौँ। तर त्यो फेभर दिँदाखेरि तपाईँ आफूले आफैलाई कमजोर बनाइराखेको हुन्छ। त्यस कारणले you need to have एउटा ठुलो मान्छे, एउटा के ठुलो मान्छे हुन सक्यो भनेदेखि अहिलेको जमानामा you need to have a team. मैले गाली गर्ने टोली भन्छु, मलाई 4-5 जना गाली गर्ने टोलीहरू थिए। म चाहिँ जर्नेल भएदेखिको त्यो चाहिँ हप्ता दिनमा एकताल भेटेर अथवा कता 10-8 दिनमा भेटेर गाली गर्ने भनेको यो कुरा नराम्रो भनेको त्यो भन्न सक्ने आँट भएको मान्छेहरू छान्न सक्ने हरेक क्षेत्रको एक एकजना भनेपछि so you are on the right path. जहिले पनि यहाँ ठुलो मान्छेहरूलाई चाहिँ अब त्यो आफूले सुन्न चाहेको कुरा मात्रै सुन्ने र जे सुन्न चाहन्छ त्यही मात्रै भनिदिने भयो भने त्यो धारामा पर्छ, त्यो बिग्रिन्छ। हामीले भर्खरै नेपालमा धेरै नमुनाहरू हामीले देखिसकेका छौँ। त्यो तपाईँहरूलाई अकबर र बिरबलको कथा थाहा छ। बिरबलले यसो हेर्दाखेरि अकबरको ठुलो शत्रु चाहिँ राष्ट्रको ठुलो विरोधी जस्तो देखिन्थ्यो, तर अकबरलाई यति विश्वास थियो बिरबलमाथि कि यो बिरबलले राज संस्थाको लागि, देशको लागि कहिले पनि धोका दिँदैन, जे पनि भन्छ, मलाई रिस्ने रिसाउने रिस उठ्ने कुरा पनि भन्छ भन्ने त्यो विश्वास थियो। अनि हरेक घडीमा उसलाई चाहिँ परीक्षा गरिन्थ्यो र परीक्षामा जहिले पनि पास हुन्छ। अनि साह्रो गाह्रो पऱ्यो कि बिरबललाई, बिरबल के छ ल भन। र त्यो 9 जना त्यो ज्वेल्स भन्छ नि अकबर, त्यो गाली गर्ने टोली हो भनेको सही बाटो देखाउने टोली हो। यो चाहिँ त्यो आफू मान्छ भन्दा पनि बेस्ट मान्छे को छ होइन? Some of them you may not like it, होइन? तपाईँले जे जे भन्ने त्यो कहाँ हुन्छ, यो हुँदैन, किन हुँदैन भन्यो, त्यो सुन्न सक्ने क्षमता त्यो ठुलो शक्ति हो। र धेरै हामीमा त्यो सुन्न सक्ने, मेरो कसैले त्यो क्रिटिसाइज गर्यो भने साले मलाई क्रिटिसाइज गर्ने भनेर त्यो कमन उसमा त्यो आइ नै हाल्छ। अब त्यसलाई कसरी हामीले सुधार्ने, त्यो जनरोसिटी, त्यो बिग ठुलो छाती कसरी देखाउन सक्छ, एउटा च्यालेन्जेसहरू र त्यसमा चाहिँ तपाईँहरूले जित्ने गर्छ। त्यसैले तपाईँहरूले जहिले पनि आफूले आफूलाई the capacity for self correction is what makes you exceptional. Exceptional हुनुको लागि त तपाईँसँग केही क्यापासिटी पनि हुनु पऱ्यो नि, आफ्नो कमी कमजोरीलाई सुधार्न सक्नु पऱ्यो, एक्सेप्ट गर्न सक्नु हो यो मेरो मिस्टेक भएछ भने, भाइ हो भनेपछि अनि उसले पनि एक्सेप्ट गर्छ होइन। You never let down your subordinates, you listen to them. And तपाईँहरू जहिले पनि the very foundation of a good leader is competence and independence. Come what may, no matter what gift the world lays at your feet. 14 भुवन तपाईँको खुट्टामा राखेर होइन हजुर, no, I am not doing. The sterling, the strong, the unbending character that you develop यही बच्चादेखिको यस्तै इन्स्टिट्युसनमा, त्यो that matters a lot, that defines your career, your life. Because you hold, this generation holds the future prosperity and peace of this country. You hold in your hand the good of humanity, the good of humanity, and you hold in your own hand, don't forget, your own future, your own pride and prestige and glamour and glory. That is in your hand. मैले अघि भने नि, सरदार कसरी बन्ने हो नि, फ्रन्ट लाइनमा कसरी पुग्ने आफू, त्यसको उपायहरू के के छन्? There are so many opportunities available. तर त्यो अपर्च्युनिटीलाई हामीले कसरी व्यवहारमा उतार्न सक्छौँ, त्यसको लागि चाहिँ you need to keep on thinking and dreaming and dreaming. त्यसको बेस्ट उपाय भनेको चाहिँ मेरो लागि, म विद्यार्थी हुँदाखेरि खास गरेर स्कुलदेखि नै त्यो बेलुका सुत्ने बेलामा सुरु पढ्ने बित्तिकै त जस्तो सुकै थकायो भने झ्याप निदाइहाल्दैन, हल्दैन भने निदाउँदैन नि कोही पनि। त्यस्तो पार छ भने त्यो त अब भगवानै हुन्छ। केही वर्षसम्म त हामी त यसो बसिरहेको हुन्छौँ ननिदाइकन होइन, आँखा त्यो नउद्राइकन। त्यो बेलामा चाहिँ आज बिहान उठेदेखिको मैले के के गरेँ दिनभरि सम्झिने, त्यो एउटा रिकलेक्सन, रिमेमोराइजिङ त्यो हुन्छ एउटा। अर्को कुरा चाहिँ कहाँ कहाँ के के गल्ती भयो र साथीभाइहरूले इष्टमित्रहरूले के के चाहिँ कमजोरीहरू देखाए, त्यसलाई कसरी करेक्सन गर्ने उपायहरू के के हुन सक्छन् भनेर त्यो विचार गर्ने। र अनि भोलिपल्ट बिहान पनि उठ्ने बित्तिकै हामी जुरुक्क सिरो फालेर त हिँड्दैनौँ हामी एकछिन। अब जस्तो म चाहिँ अब निन्द्रा खोलिसकेपछि नि एकछिन झल्केर बसिरहेको हुन्छु। त्यो बेलादेखि आज दिनभरि के के गर्ने, के के गर्ने, कहाँ कहाँ के के गर्छ, यसलाई कसरी गर्ने होला, को कोसँग छलफल गर्ने होला होइन। र आजको प्लानहरू जहिले पनि ज्ञानी मान्छेहरूले, सफल मान्छेहरूले जहिले पनि हिजै डिसाइड गरेर हुन्छ, ताकि तपाईँहरू कहिले पनि त्यो फन्दामा फस्नुहुन्न। बेलुकै निर्णय गरिसकेको हुन्छ नि तपाईँले आफ्नो मनमा नै होइन, फलाना फलाना यसो गर्छु, यो लुगा लाउँछु, यो पार्टीमा जान्छु, यो पार्टीमा जान्न, फलानाको कुरा सुन्छु होइन, आज यो बाँच्छु, यो पढ्छु, यो लेख्छु भन्ने। त्यो भयो भने यो life is regulated. This life needs to be regulated, but it is surrounded with full of problems. And these problems can be stepping stones or what? A blocking blood. You need to decide yourself. The decision depends on you. है, यो कुराहरू चाहिँ कहिले पनि तपाईँहरूले भुल्नुहुन्न। अर्को अहिलेको जमानामा भनेको everybody looks for transparency, everybody looks for accountability, and everybody looks for meritocracy. The fundamentals of democratic institution पनि भन्छु यसलाई। त्यो मतलब चाहिँ एउटा तपाईँलाई एउटा चाहिँ राम्रो फुटबल खेलाडी छ या क्रिकेट खेलाडी छ या गुड एक्टर छ या विविध जोक निकाल्न सक्छ भनेदेखि तपाईँलाई कति दिन छेक्न सक्छ त्यो मान्छेले? हत्केलाले सूर्य ढाक गर्दा एक दिन त त्यो देखाउन सक्नुहुन्छ नि। फुटबल खेल्ने एउटा चाहिँ गाउँको एउटा चाहिँ भनौँ न मतलब यो चाहिँ मेयरकै छोरालाई फुटबल नखेल्न भन्छ, फुटबल खेल्नुपर्छ, यो काठमाडौँ जानुपर्छ, उसमा चाहिँ जानुपर्छ, फुटबल एसोसिएसनमा होइन भर्ना हुनुपर्छ खेलकुदमा भनेर त्यसले जतिसुकै लुक ढाक गरे पनि त्यो आएर खेल्न त सक्दैन। त्यो जसलाई पछाडि पारिएको हुन्छ, जसको नाम लिएको हुँदैन, त्यसले खेल्न पायो भनेदेखि ड्याममा गोल हानेर देखाइदिन्छ नि, अनि जनताले पत्याउँछ नि, अनि पब्लिकले पत्याउँछ, the whole public त्यसको फेभरमा हुन्छ, हो कि होइन? उसले त देख्न पाउँछ नि, तर ढाँटेर कतिसम्म ढाँट्ने, त्यो चाहिँ ढाँटेर चाहिँ सम्भव हुँदैन। त्यस कारणले तपाईँहरूले यो कुरा कहिले पनि बिर्सिनु हुँदैन कि ट्रान्सपरेन्ट अहिलेको जमानामा खास गरी यो मनी म्याटरमा तपाईँहरू ट्रान्सपरेन्ट हुनैपर्छ, नत्र अनेक किसिमका शङ्का उपशङ्का त्यो आफ्नै इन्स्टिट्युसनबाट सुरु हुने हो, आफ्नै घर परिवारबाट सुरु हुने हो। बाउ छोराको पनि मेलन हुँदैन, कति तपाईँहरूले देख्नु भएको छ तपाईँहरूको घरमा कति होला होइन। त्यस कारणले कति आम्दानी कति खर्च भयो भने सबैको अगाडि म भर्खर त्यहाँ अमेरिकन एम्बेसडरले मलाई चाहिँ त्यो अस्ति आउने एम्बेसडरले युवराजजीले मलाई ब्रेकफास्ट खान बोलाउनु भएको, 2 घन्टा जति उहाँको गफ सुने मैले। र अनि उहाँ हिँडिसकेपछि म आउने बेलामा फेरि म फेरि वासिङटन आएर त्यहाँ चाहिँ त्यो नयाँ एम्बेसीको भवन हेर्नुपर्छ भनेर म त्यहाँ गएँ। त्यो कर्मचारीहरूले सबैले भेटेँ, मलाई स्वागत गरे एकदमै राम्रोसँग। अनि उनीहरूको एउटा खुबी भनेको अहिलेको यो जाने एम्बेसडर साहबले उहाँले चाहिँ एकदमै त्यो आम्दानी खर्च चाहिँ यति बजेट आयो नेपालबाट, यति यहाँ खर्च छ, यहाँ चाहिँ आम्दानी छ भनेर ल अब के के गर्ने, यति बजेट छ, कहाँ कहाँ के गर्ने तपाईँहरू डिसाइड गर्नुहोस्, मौका ल्याउनुहोस् भन्नुहुन्थ्यो। यो फुल्ली ट्रान्सप्यारेन्ट, त्यो कसैलाई शङ्का रहेन होइन। अब पहिलाको त त्यो घर किन्ने बेलामा त एम्बेसडर साहबको, पहिलाको एम्बेसडर साहबको त्यो त्यहाँको एकाउन्टेन्टले नै त्यो सही गर्यो, त्यो 68 लाख डलर भनेको 68-70 करोड नेपाली भयो, त्यसको घर किने रहेछ। म गएर हेरेँ, त्यो एकाउन्टेन्टले नै सही गर्नु भएन, त्यतिकै माथि यताउता भएर त्यो चाहिँ पास चाहिँ भयो, घर किनियो। मैले हेरेर आएँ, तपाईँहरू जानुभयो भने अथवा गयो भने हेर्नुभयो होला कतिले सायद होइन, त्यो सबैको आँखा अगाडि छँदैछ। त्यस कारणले चाहिँ यो कुरा अति नै जरुरी छ भन्ने कुराहरू तपाईँहरूले चाहिँ कहिले पनि गर्छ। त्यस कारणले you need to be the best brain to be accepted, to be connected, to be relevant, and to be recognized, and to be identified. That's why you need to do it in your life. You need to be the best Best brand. अहिले तिमीहरू अब यो के अरे दसैँ तिहारमा यस्तोमा चाहिँ अब आमाबाले चाहिँ पसलमा लग्यो भनेदेखि तपाईँहरू ब्रान्ड, अहिले त ब्रान्ड भन्नुहुन्छ नि, ब्रान्ड, ए फलानु ब्रान्ड, फलानु पाइन्ट, फलानु फ्रक, फलानु के कोट, होइन, ब्रान्ड। अहिले त जो पनि एभ्रिबडी गोज ब्रान्ड। त्यो फाचे फुचे त के भन्छ त्यो चाहिँ, फाचे फुचे त के भन्छ त्यो, it has no identity, it has no recognition, होइन। फाचे फुचे बास भन्थ्यो कि म बच्चा हुँदाखेरि जुवा खेल्ने मान्छेले त्यो अब 2 रुपियाँ 5 रुपियाँ 100 100 रुपियाँको खाल भइरहेको ठाउँमा 2 रुपियाँ 5 रुपियाँ च्याखे थाप्ने भन्छ। च्याखे थाप्दाखेरि ए फाचे फुचे बन्द भन्थ्यो कि, त्यो माऱ्यो भने 1 रुपियाँ माऱ्यो, त्यसले नि 1 रुपियाँ भनेर, अब मारे पनि मजैसम्म मार्नु भन्ने हुन्छ नि, ए फाचे फुचे बास भनेर भन्थ्यो। मैले सुन्थेँ। म एउटा तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ कुराहरू, म चाहिँ बच्चा हुँदाखेरि म चाहिँ 7-8 क्लासमा पढ्दाखेरि 6 क्लास पढिदिएँ मैले, म 5बाट 7मा गएँ। त्यो न्यु रोडको गेटमा अहिले त्यो ठुलो पसल छ नि गुलियो, के अरे त्यो स्विट्स के, एकपल्ट कार गुदपाक, गुदपाक त तपाईँहरूलाई सबैलाई थाहा जान्छ होला। अहिले अमेरिका जाने मान्छेले त्यहाँ गुदपाक गरेर त्यो के पुस्तकारी के के लिएर जान्छ नि। त्यस बेलामा चाहिँ त्यो पुस्तकारी भन्ने हुन्थ्यो, अहिले पुस्तकारी भन्ने त्यति चलन देख्दैन, पुस्तकारी भन्ने हुन्थ्यो। अनि त्यो मान्छेले त्यो हर्लिक्सको सिसीमा, 1 लिटरको हर्लिक्सको सिसीमा दुईवटा जति सिसीमा त्यो फुल अफ त्यो फुलो के अरे त्यो के अरे पुस्तकारी, अनि 3-4 डब्बा सलाई, अनि 5-7 डब्बा चाहिँ त्यो फुलमार र मोटरमार चुरोट, फुलमार मोटरमार चुरोट भन्ने सुन्नु भएको छ। पछि आशा आयो, अनि यो ऊ त धेरै पछि आएको, अर्को जनकपुरमा बनेको पछि आएको तिनीहरू हामीले थाहा पाउँदाखेरि त्यो लिएर यसरी गुडेर हिँड्थ्यो। अनिखेर चाहिँ 2 पैसाको चाहिँ 5वटा पुस्तकारी दिन्थ्यो। 2 पैसा तामाको ढ्याक हुन्थ्यो, पछि पित्तलको भन्यो, 2 पैसाको 5वटा पुस्तकारी दिन्थ्यो। अनि त्यो दिएपछि हामी के भन्थ्यो, ए पासा छप्पु त्यो के फसा हिँडे, ए छप्पु हिँड फसा, ए मरु कानी हिँडे हिँडे भनेपछि कहाँ कहाँ भनेर एउटा फेरि थपिदिन्थ्यो। त्यो 5वटा पुस्तकारीको 2 पैसा। अहिले हेर्नुहोस् कति भयो जस्तो गुणमा, त्यही मान्छे is almost was billionaire अहिले, होइन। पोर्की परालले एउटा कारवाही पनि भयो नि त्यहाँ, त्यो नक्कली त्यो बनायो भनेर, होइन, क्वालिटीभन्दा तल बनायो भनेर। त्यस कारणले बाबु it's up to you to choose yourself. कस्तो किसिमको इमेज तपाईँहरूले समाजमा देशमा तपाईँहरूले खडा गर्ने, it's up to you. You need to decide yourself, it's time. तपाईँहरू 17-18 वर्ष हुनुभयो, अब गधे 25सम्म चाहिँ मान्छेले व्यवहारिक हुन सक्दैन भन्छन्। अब त्यसको बदला चाहिँ पृथ्वीनारायण शाहले 20 वर्षमा चाहिँ देशलाई चाहिँ युनिफाई गर्न सुरु गरिदिनु भयो। 20 वर्षको एउटा फुच्चे, होइन, त्यो दिमाग न ऊ स्कुल कलेज कहीँ देख्यो न गुरुजी देख्यो भने त्यो कस्तो दिमाग होला त्यो नेचर त्यसलाई दिएको, होइन। त्यसले कसरी त्यो भिजुअलाइज गर्न सक्छ ग्रेटर नेपालको, होइन, त्यो टिम गठन गर्न थाल्यो, बेस्ट बेस्ट ब्रान्ड। अब लिडरसिपको क्वालिटी भनेको पृथ्वीनारायण शाहको एउटा क्वालिटी, धेरै क्वालिटी एउटा म तपाईँहरूलाई अहिले भनौँ। उहाँ बनारस जाँदाखेरि त्यो विराट बखती एकदम गोरे ह्यान्डसम थियो अरे, अब कसले देख्यो त्यो चाहिँ मलाई थाहा छैन, गोरे ह्यान्डसम एकदम राम्रो थियो। अब त्यहाँ जाँदाखेरि अब के के उसलाई पृथ्वीनारायण शाहलाई खुसी पार्ने कुराहरू पनि गऱ्यो, बनारसमा बिहासा गऱ्यो, अब कता कता लगेर के के गऱ्यो, होइन, जोस खुसी भएर उहाँले अब गोर्खा फर्केपछि गोर्खाको बडाकाजी भनेको अहिलेको प्रधानमन्त्री बडाकाजी यसैलाई बनाइदिन्छु भनेर त्यो मनमा आँधेर मनमा एउटा चाहिँ त्यो पक्का गरेर आए। तर अब घरमा आइसकेपछि उनले चाहिँ विचार गरे, ओहो देशको प्रधानमन्त्री बडाकाजी बनाउने, होइन, त्यस्तो मान्छे त मेरो मात्रै निर्णय त हुँदैन। त्यस कारणले जनता जनार्दनले, भाइ भारदारहरूले, घर छिमेकहरूले, होइन, के भन्छन् यसको विषयमा भनेर सोध्दैछन् सबैलाई। जति अब लिमिटेड भयो भने त्यहाँ चाहिँ सार्की कामी दमाईदेखि लिएर अहिले त के त्यो जात जाति जनजाति के भन्छ त्यस्तोमा सार्की कामी दमाई सबैलाई सोधेछ। घर छिमेकीहरूलाई पनि सबै बुझ्दाखेरि होइन, विचार भक्ति त त्यो त फटा हो, यो त लाउके हो, यो खालि चाहिँ फ्ल्याटरिङ मात्रै गर्छ, यो व्यवहारिक छैन, देशको लागि फाइदा छैन भनेपछि को छ त फाइदा भने कालु पाँडे भने सबैको कालु पाँडेको नाम। कालु पाँडे चाहिँ अब त्यो ग्याँचे ग्याँचे भस्मेको ठुटो जस्तो, भस्मेको ठुटो भने थाहा छ तपाईँहरूलाई? थाहा छ? भस्मेको ठुटो त्यो जङ्गलमा ठुल्ठुलो आगो लाग्छ नि, आगो लागेपछि ठुल्ठुलो रुखहरू पनि डढेर त्यो तल त्यो ठुटा मात्रै हुन्छ, त्यो ठुटा चाहिँ कालो हुन्छ कि नचिनिने किसिमको, त्यसलाई भस्मेको ठुटो भन्छ। भस्मे भनेको जङ्गल भयो, ठुलो बारी भयो, त्यो भस्मेको ठुटो जस्तो थियो अरे। त्यो पनि कसले देख्यो मलाई थाहा छैन है।
अनि प्रेसिडेन्ट आएर भन्दा त्यो त मन नपराउने छ हेर्दाखेरि है, तर सबैले उसको नाम दिएपछि त अब सबै दुनियाँले मलाई मन नपराएको के हेर्छ, दुनियाँ सबैले उसलाई मन पराउँछ ल भनेर बडाकाजी कालु पाण्डेलाई बनाइदिने। त्यो निर्णय गर्ने क्षमता, त्यो आफूले आफ्नो लायकको मान्छे, आफ्नो मन परेको मान्छे भन्दा पनि सबैले स्वीकारेको मान्छे होइन। प्रजातान्त्रिक पद्धति नेपालमा त्यसरी सुरु भयो। अर्को नेपोलियन, तपाईँले इतिहास पढ्नु भएको छ होइन, the greatest general of his age. उसले 26 वर्ष पुग्दा नपुग्दै युरोपलाई युनाइट गर्न खोज्यो, युरोपलाई चाहिँ जित्न सुरु गर्यो उसले। र त्यस बेलाको the largest army is Austrian army, the largest empire was Roman empire. तिनीहरूलाई च्यालेन्ज गरेर एकपछि अर्को जित्दै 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 गयो। यो जस्ट 26। कार्ल मार्क्स उसले एउटा नयाँ आइडियोलोजी लिएर आयो, जुन आइडियोलोजी हामी कम्युनिजम पनि भन्छौँ। त्यसले चाहिँ संसारको झन्डै आधा भाग 53 के अरे 63 62 63 के अरे 72 73 वर्षसम्म राज्य आधा संसारको राज्य गर्यो त्यो आइडियोलोजी। र अहिले त्यो आइडियोलोजीको नाउँमा although it is transformed in a major way, like in China or Russia or any other the communist countries, उनीहरूको आइडियोलोजी त यहीसम्म लागु भएको छैन। अहिले त open society, transparent economy होइन, त्यसमा उ गर्छन्। र त्यो पनि he started when he was only 30। बुद्धले बुद्धिज्म प्राप्त गर्नुभयो होइन, he was only 36, remember. यो त इतिहास तपाईँहरू सबैले थाहा पाएको कुरा। त्यस कारणले त्यो काम गर्ने ठुल्ठुलो एज, ठुल्ठुलो भनेको अक्सर 40-50 भित्रै हुँदो रहेछ संसारको इतिहास हेर्दाखेरि, ठुल्ठुलो मान्छेको इतिहास हेर्दाखेरि। त्यसबाट त त्यो दिमाग चाहिँ तगडा हुँदो रहेछ, अनि यो फिजिकल फिटनेस पनि रोबस्ट हुँदो रहेछ। त्यसमा त्यो दिमाग र त्यो फिजिकल फिटनेसलाई चाहिँ त्यो चाहिँ त्यो के अरे ब्यालेन्स गर्न सक्यो भने that's the best to measure of life. त्यस कारणले आफूले के गर्ने कसो गर्ने भनेर डिसाइड, यो छलफल र सबैको कुरा सुन्न सक्ने क्षमता त्यो डेभलप गर्नुहोस्। र आर्मी र प्रहरीमा एउटा यस्तो लिडरसिपको खाँचो हुन्छ बेला बेलामा, जसले नेसनलाई परेको बेलामा आइज म थेप्छु यसलाई भनेर त्यो डिसिसन लिन सक्छ, त्यो अडिग लिन सक्छ, त्यो साहस लिन सक्छ। So I would like to see a strong, a proud and fittest generation in this country. Thank you. तपाईँहरूसँग टाइम छ भनेदेखि if you are allowed, you can ask me anything. म जानेको कुरा मेरो विचार राख्छु, म जानेको छैन भने हात उठाइदिन्छु। Thank you.
Thank you so much sir. हजुर आउने भनेपछि हामीहरूसँग थुप्रै जिज्ञासाहरू आएको थियो, अनि त्यहाँमध्येबाट चाहिँ हामीले चाहिँ केही क्वेसनहरू चाहिँ नोटिस गरेर पोइन्ट गरेर राखेको छौँ। I hope हजुरले त्यो एन्सर चाहिँ सबैलाई भनिदिनुहुन्छ।
Excuse me, sir. Good afternoon, sir. My question goes like this. What inspired you or how do you come to join the Nepal Army?
एउटा मात्रै रहेछ, दुईवटा राख्नु पऱ्यो, राजेन्द्र दुईवटा राख्नु पऱ्यो। फेरि अहिले What inspired me to join the Nepalese army? It's a kind of compulsion then. म चाहिँ एरोनोटिकल इन्जिनियर पढ्न चाहिँ म कराची जान लागेको 65मा। 65मा इन्डिया र पाकिस्तानको लडाइँ भयो। हामी यहाँबाट चाहिँ ढाका जानु पऱ्यो, ढाकाबाट कराची, त्यसमा हाम्रो डाइरेक्ट फ्लाइट थिएन र पासपोर्ट पनि सबै बनाएको थियो, तर पछि सबै क्यान्सल भयो, फ्लाइटै क्यान्सल भयो। त्यसैले म उता नगएर यसै बसिरहेको थिएँ। अनि मेरो साथी, मेरो जेठान पनि पछि मेरो वाइफको फर्स्ट कजन ब्रदर, उनीहरू एउटै परिवारमा रहने। ऊ र म चाहिँ यसरी हात समातेर केटी हेर्ने केटी हेर्ने भनेर हामी यो रोयल होटल, अहिलेको चाहिँ बहादुर भवनको अहिलेको यो के अरे निर्वाचन आयोग छ नि, त्यसको अगाडि हामी त्यसमा रोयल होटल थियो। That was only hotel that we had, big hotel in this country then. त्यहाँ हिँडिरहेको बेला अनि शशीले, उसको नाम मनमनको घरमा हामी शशी अफिसियल नेम शशी प्रतापले पछि राजाको एडिसी पनि हुनुभयो उहाँ।
हिँड्दा हिँड्दै के भन्ने, ए भाइ आर्मी जोइन गर्नु पऱ्यो भने मैले यस्तो काले फुच्ची यस्तो कसले लिन्छ आर्मी। फेरि म चाहिँ यो चाहिँ पृथ्वीनारायण शाहको यो चाहिँ धर्म देवराज कटवालदेखि कन्टिन्युस हामी आर्मीमा छौँ। अनि मैले चाहिँ अब I nearly broke it. र मेरो आमाले पनि यसलाई चाहिँ स्वीकार्दैन होला, मेरो आमा त पहाडमा बस्ने, अब त्यसमा चिठी नै 5-6 महिना लाग्थ्यो आउनु जानलाई। यसो गर्दा म आउँदिनँ भने हे मलाई दिउन दिउन के बिग्रिन्छ भने त्यसमा त्यो निवेदनमा 1 रुपियाँ टाँस्नु पर्थ्यो, त्यो 1 रुपियाँ उसैले हाल्यो। भोलिपल्ट गएर हामीले निवेदन दियौँ। निवेदन दिएको दिँदै दिँदै गर्दाखेरि चाहिँ हामी त आइएससी पढेको, त्यसमा नेसनल डिफेन्स एकाडेमी पुणेमा तिनटै सर्भिसको चाहिँ ट्रेनिङ हुन्छ त्यहाँ, आर्मी, एयरफोर्स, नेभी। त्यहाँबाट चाहिँ हाम्रो 4जना विद्यार्थीहरू चाहिँ काम गर्न नसकेर कोही चाहिँ एकाडेमिक्समा फेल हुने, कोही चाहिँ त्यो यता फिजिकल उसमा ट्रेनिङमा फेल हुने भएको 4जना विड्र भएर आएका रहेछन्। अनि यिनीहरू आइएससी पढेका, त्यहाँ त अब साइन्स र आर्ट्स दुइटै पढाउँछ, यिनीहरू सक्दैन भनेर हामी यहाँ फर्स्ट र सेकेन्ड भनेर हामीले त्यहाँ पठाइदियौँ। अब यहाँ चाहिँ 1 वर्षमा चाहिँ लकडाउन हुँदैछ, हामी चाहिँ 4 वर्षमा 4.5 वर्ष हामी लकडाउन भयो, तर बिए बिएससीको सर्टिफिकेट पनि दिन्छ त्यहाँ जवाहरलाल युनिभर्सिटी अन्तर्गत, एकाडेमिक्स चाहिँ जवाहरलाल युनिभर्सिटीले हेर्छ। त्यसरी चाहिँ म चाहिँ आर्मीमा आएको र बिचमा एउटा काण्ड परेर मैले किताबमा लेखाएको छु, तपाईँहरूले कतिले पढ्नु भएको छ। मैले झन्डै छोडेको। अब यो चाहिँ आर्मीमा बसेर मेरो त केही नभए, मेरो त कोही पनि छैन, न नाता न गोता न आफन्त न केही, म बाहिरबाट आएको मान्छे। यहाँ त धेरै जसो त्यसमा त परिवार सम्बन्ध भएका होइन, माथिदेखि तलसम्म चाहिँ नाता गोता कुलकुटुम्ब भएका होइन, ठुलो पारिवारिक इतिहास भएको। म त एउटा सानो दर्जाको, मेरा बाबु बराजुहरू, मेरो बाजे चाहिँ लप्टन थियो, मेरो बराजु चाहिँ जमदार थियो, मेरो बाबु हल्दार, यो सानो तहको मान्छे होइन, हामीले कसले उ गर्छ, फेरि पहाडको मान्छे, हामी धपिएर गएको त्यही पनि म हुन्न भनेर। अनि त्यसरी चाहिँ म गएर मेरो ठाउँमा आरके लामा, त्यो फर्स्ट बोइङबाट नै आरके लामा मेरो ठाउँमा गएर उसले त्यो चाहिँ स्टडी चेन्ज गरेछ, इन्जिनियरबाट पाइलट चेन्ज गरेर त्यो पाइलट भएर आएर उहाँको छोरा पनि पाइलटै थियो, तर एक्सिडेन्टमा मऱ्यो आरके लामा। त्यसरी म आर्मीमा आएको। होइन सर? नेक्स्ट।
त्यहीबाट भन।
My question goes like this: which is the proudest moment throughout your military career? Entire military career, proudest moment.
Proudest moment अहिले नै छ एउटा तपाईँहरूको इन्टरेक्सन एउटा त्यही मैले अघि नै भने, I really feel great, I really feel त्यो मेरो अनुभवहरू, मेरा कुराहरू सेयर गर्न पाउनु भनेको तपाईँहरू जस्तो चाहिँ एउटा चाहिँ युग परिवर्तनको लागि प्रिपेयर भएको बालबालिकाहरू छ। मेरो प्राउडेस्ट मोमेन्ट भएर भनेको there are couple of it. अब सबभन्दा त मलाई नेपाली जनताले अहिले अब संसारले रेकग्नाइज गरेको यो मान्छेले आफ्नो स्ट्यान्ड कहिले पनि छाडेन, लोभानी पापनीतिर फसेन भनेर अहिले जुन मलाई भन्छन् जहाँ गए पनि एउटा निर्भीक भन्छन्, सायद त्यही पनि हुनसक्छ। त्यस बेलामा सायद त्यो अडान नलिएको भए फर इक्जाम्पल आज पृथ्वीनारायण शाहको फोटो यहाँ हुने थिएन होला। जब क्याबिनेटले निर्णय गरेर पृथ्वीनारायण शाहको फोटो हटाउनु, राजा रजौटाको फोटो हटाउनु भनेर निर्णय गर्यो त आर्मीले त्यस बेलामा मेरो चाहिँ नेतृत्वमा त्यो चिठी नै च्यातेर फालिदिनु भनेर भोलिपल्ट अनिखेर लिखित रूपमा परिवर्तन गरे आर्मीले। जुनसुकै पोस्ट गण गुल्म जहाँ जहाँ पनि डिपो डाबो जहाँ पनि यदि पृथ्वीनारायण शाहको फोटो चाहिँ म कम्पलसरी राख्नु भनेर अनि त्यही रात त्यस बेलाको मेरो चाहिँ त्यो मिलिट्री एसिस्टेन्ट जर्नल राजेन्द्र पछि चिफ पनि हुनुभयो, उहाँकै निर्देशन रातभरिमा त्यहाँ चाहिँ हाम्रो आर्मीहरू ठुलो भवन कतिले देख्नुभयो होला, त्यहाँ चाहिँ एकापट्टि पृथ्वीनारायण शाहको एकापट्टि भानुभक्तको, के राख्ने के राख्ने भनेर मलाई सबै सोध्न आयो भने मैले यसो पृथ्वीनारायण शाहकै फोटो राख्थेँ एकापट्टि, एका त भानुभक्त, किन सबैले एक्सेप्टेड मान्छेहरू उनीहरू, नेपाल र नेपालीको गौरव, त्यस कारण त्यहीँनिर राख्यो भनेर राख्यो र त्यो अहिले पनि छँदैछ। र त्यसै बेलामा पृथ्वीनारायण शाहको फोटो त्यो शालिगहरू भत्काउँदाखेरि आर्मीले त्यो बाहिर निस्केर या प्रहरीले बाहिर निस्केर त्यसलाई नभत्काउ भत्न नदिने भन्ने कुरा हुँदैन, किनभने हामी युनिफर्म लाएर बाहिर पब्लिकमा यस्तै कार्य गर्दा एमनेस्टी इन्टरनेसनलले, युनाइटेड नेसनले, इन्टरनेसनल कम्युनिटीले मान्दैन थियो। त्यस कारणले हाम्रो परिधिभित्र पनि बस्नु पऱ्यो हामी, होइन? त्यस कारणले पनि हामीले बाहिर चाहिँ भित्र चाहिँ हामीले त्यसरी चाहिँ गरेर त्यो अहिले चाहिँ पृथ्वीनारायण शाहको ब्यारेकभित्र त ठाउँ ठाउँमा अहिले पर्सि चाहिँ के भन्छ उसमा नेपालगञ्जको त्यो उतापट्टि अर्को के डिस्ट्रिक्ट त्यो जिल्ला छ नि,
बर्दिया कि?
बर्दियामा पनि पछि 27 गते उद्घाटन हुन्छ, हाम्रै यहीँबाट बनाएर पठाएको थियो पौडेल भन्ने मेरै चाहिँ उसमा, तर त्यहाँ अरू कसैले नै उद्घाटन गर्दैछन्। मलाई चाहिँ विशेष अतिथिमा आउनु भनेको छ, त म विशेष अतिथि भएर म आउँदिनँ। र अहिले पनि पृथ्वीनारायणको जयन्ती मनाउन ठाउँ ठाउँमा यसपालि पनि अब चितवनमा बोलाएको छ, इटालीमा बोलाएको छ, अब कहाँ जान्छु, अब त्यो दिन यहाँ पनि हुनुपर्ने हुन्छ। त्यस कारणले म त्यो चाहिँ एउटा चाहिँ सायद मेरो लागि होइन, र आर्मीले लिएको स्ट्यान्डमा, हरेक स्ट्यान्डमा नेपाली जनताले सडकमा उत्रेर, तपाईँहरू जस्तो विद्यार्थीहरूले सडकमा उत्रेर आर्मीलाई सपोर्ट गर्नु, त्यो नै सबभन्दा ठुलो कुरा हो। त्यो सपोर्ट नलिदिएको भए हरेक मुद्दा न्यायालयले चाहिँ आर्मीको फेभरमा डिसिसन नगरिदिएको, त्यो कन्स्टिट्युसनलाई नसमातेको भए। र मैले जहाँ पनि के भन्थेँ भने we stand by the constitution, a constitution written by the representative of the people of Nepal. त्यस कारणले हामीले कन्स्टिट्युसन समातेर बसेको हो, यो कन्स्टिट्युसन त्यसरी जताभावी भत्काउनु पाइन्न भनेर we took a stand. त्यो चाहिँ सायद नेपाली जनताहरूले त्यसरी हेर्छ होला, हेरेका छन् मेरै अगाडि पनि, मेरोभन्दा जहाँ जाँदा पनि मलाई त्यस्तो लाग्छ। Thank you.
अब अर्को प्रश्न, हजुरले पनि अघि भर्खरै भन्नुभयो होइन, हामी पनि देख्न सक्छौँ विशेष गरी गाउँघरतिर नेपाली सेनामा भर्ती हुन त मान्छे चिनेको या कुनै ठुलो पदमा आफ्नो मान्छे भएको हुनुपर्छ भन्ने एउटा जुन न्यारो माइन्डेड कन्सेप्ट छ, यसले गर्दा चाहिँ युवाहरूमा नेपाली सेनाको जुन एउटा चाम हुनुपर्ने त्यो अलि कम भएको देखिन्छ। यसलाई लिएर तपाईँको विचार के छ र यसलाई चाहिँ कसरी समाधान गर्नु?
होइन, तपाईँहरूले एउटा के विचार गर्नु पर्यो भनेदेखि आर्मीमा या प्रहरीमा संसारमा कानुन अनुसार संविधान अनुसार नमिले भने भित्रभित्र यो हुन्छ। किन? लोयल्टीको लागि, स्पिरिट डिकोरको लागि, प्रतिबद्धताको लागि। त्यो जसको बाउ आर्मीमा छ या प्रहरीमा छ, त्यसको खोजा त्यसको छोरी आर्मीमा प्रहरीमा जानु भनेको त्यो प्रोफेसनल एउटा हुन्छ। जापानमा एउटा उदाहरण छ, जापानमा हरेक इन्डस्ट्रीमा त्यो पुर्खौलीहरू बसेको हुन्छ र आफ्नो इन्डस्ट्रीमा आफ्नो फ्याक्ट्रीमा जहाँ काम गरेको बाउले छोराले त्यहीँ गर्छ र यो विशेष किसिमको फेसिलिटी दिएको हुन्छ उनीहरूलाई। र बेलायतमा पनि अहिले चाहिँ मोन्टगोमरी फिल्ड मार्सलको चाहिँ छ र नाति पनाति अहिले आर्मीमा जोइन गरेर भने उनीहरू यसै एक्सेप्ट गर्छ। तर अहिले यहाँ रिसेन्टली त्यो चाहिँ त्यो तोडियो लोकसेवा आयोगले त्यो चाहिँ सबै उ गरेर गरेको छ। त्यसको लागि। र आर्मी पुलिस भनेको यस्तो इन्स्टिट्युसन हो जहाँ पोलिटिकल खेलवाड हुन नसकोस्, त्यो न्युट्रल होस्, त्यो देशको होस्, त्यो राज्यको होस्, नेपाली जनताको होस्, त्यो कसैको एउटा चाहिँ पक्षपात गर्ने, त्यो न्युट्रल बस्न नसक्ने, त्यो भयो भनेदेखि त्यसले चाहिँ राष्ट्रको लागि परेको बेलामा स्ट्यान्ड लिन पनि सक्दैन, जनताले सपोर्ट पनि गर्दैन। मेरो धारणा, यो मेरो धारणा। Thank you.
Sir, हामी जसरी अब अन्य देशहरूमा मिलिट्री एकाडेमीमा तालिम गर्न जान्छौँ, त्यसरी नै ठुल्ठुलो देशहरूको सेनाहरू यहाँ आएर तालिम गर्ने वातावरण नहुनुको कारण के छ र यसको सुधार कसरी गर्न सकिन्छ हामीले?
होइन, अहिले त त्यो त छुट्टिसक्यो होला। तपाईँले त्यहाँ हाम्रो मिलिट्री एकाडेमीमा देख्नुहुन्छ, तपाईँहरूले विभिन्न देशका चाहिँ 5-7 देशका क्याडेटहरू जहिले पनि आइराखेका हुन्छन्, त्यो तपाईँहरूले देख्नुहुन्छ। हाम्रो स्टाफ कलेजमा अमेरिका, बेलायत, इन्डिया, पाकिस्तान, चाइना सबै आएका हुन्छन् स्टाफ कलेजमा, तपाईँहरूले देख्नु भएको छ। त्यस्तो त्यो अहिले चाहिँ त्यो छ जस्तो मलाई लाग्दैन। छ कि जति हुनुपर्ने त्यो हुन सकेको छैन होला, किनभने हामीले त्यो स्रोत र साधनको त्यो सिस्टमको डेभलप गर्न नसकेको होला हामीले, उनीहरूको देशमा जति छ। तर त्यो अनुभवको लागि, एउटा कोअपरेसनको लागि, एउटा मिलिट्री टु मिलिट्री डिप्लोमेसीको लागि त्यो त धमाधम सुरु भइराखेको छ मैले हेर्दाखेरि। Thank you.
Sir, हजुरको कार्यकालमा र अहिलेसम्म आइपुग्दा हजुरले चाहिँ नेपाली सेनामा के कस्ता परिवर्तन देख्नुभएको छ या महसुस गर्नुभएको छ?
होइन, यो आर्मी थ्राइभ्स अन ट्रेडिसन भन्छ जहाँ पनि, आर्मी थ्राइभ्स अन ट्रेडिसन, आफ्नो संस्कृति, आफ्नो कल्चर, आफ्नो चाहिँ कस्टमहरू, आफ्नो रीतिरिवाजहरू कहिले पनि छाड्नु हुँदैन। त्यो मौलिकतामा आधारित हुनुपर्छ। तर त्यो चाहिँ बेला बखतमा संसारको मान्यता अनुसार संसारलाई एक्सेप्टेबल हुने किसिमको र नयाँ जेनेरेसनले खोजेको त्यो परिमार्जन चाहिँ हुँदै जानुपर्छ, जुनसुकै संस्था पनि जहाँ पनि होइन। मेरो बेलामा मैले अघि भने नि, because of the communication, advance communication, यति सबै पुरानो संस्कार अहिले त भत्किँदै गएको छ। तर त्यो बेसिक चिज त त्यही नै हो, information. Information is knowledge,